ताप्लेजुङको एक वडा कार्यालयले दैनिक उपयोग सामान सहित खसीको मासुको मूल्य तोकेको छ। मिकुवाखोला गाउँपालिका वडा नम्बर 4 सावाले अन्नपात लगायतका उपयोग वस्तुको मूल्य र दर तोकेको हो। वडाले बङ्गुर र सुँगुरको मासु प्रति किलोग्राम 400 रुपियाँ, खसीको मासु प्रति किलोग्राम 600 रुपियाँ, राँगाको मासु प्रति किलोग्राम 300 रुपियाँ तोकेको छ। त्यस्तै वडाले बाख्राको मासु प्रति किलोग्राम 500 रुपियाँ र स्थानीय लोकल कुखुराको मासुको मूल्य प्रति किलोग्राम 1000 रुपियाँ तोकेको छ। त्यस्तै घरेलु मदिरा जाँड रक्सीको पनि वडा कार्यालयले मूल्य निर्धारण गरेको छ। जसअनुसार लोकल रक्सी प्रति बोतल 150 रुपियाँ, तोङबा 125 रुपियाँ र निगार प्रति बोतल 100 रुपियाँ मूल्य तोकिएको छ। वडाले घरेलु कामदारको ज्याला पारिश्रमिक पनि तोकेको छ। पुरुष कामदारका लागि एक दिनको 500 रुपियाँ र महिला कामदारका लागि 400 रुपियाँ पारिश्रमिक तोकेको छ। यसैगरी धान प्रति पाथी 250 रुपियाँ, मकै पाथीको 300 रुपियाँ रहेको छ। त्यस्तै कोदो र गहुँ प्रति पाथी समान 300 रुपियाँ, जौ प्रति पाथी 250 रुपियाँ, भटमास 800 रुपियाँ र आलुको बिउ प्रति पाथी 300 रुपियाँ मूल्य तोकेको छ। घिउको मूल्य प्रति माना 300 रुपियाँ तोकेको छ। वडा अध्यक्ष सदन कुमार सावा लिम्बूका अनुसार गएको आइतबार बसेको वडा कार्य समितिको बैठकले उपयोगी वस्तुको मूल्य तोक्ने निर्णय गरेको हो।